नमस्कार सबैजनालाई। आजको घटनाले साह्रै दुखित बनाएको छ हैन। इन्डियाको महाराष्ट्रमा घटेको ट्रेन एक्सिडेन्ट हैन, साह्रै नै दुखी बनाएको छ हैन। लखनऊदेखि छुटेको पुष्पक एक्सप्रेस दुर्घटनामा परेको हो हैन। 11 भन्दा बढीको मृत्यु भएको छ भनेपछि 40 भन्दा बढी हस्पिटलमा एडमिट भएका छन् हैन। त्यसमा हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि पर्नु भएको छ हैन। यो खबरले साह्रै नै दुखित बनाएको छ हैन। बिचरा परदेश काम गर्छु भनेर आएका हैन, बिच बाटोमै अकालमा मृत्यु हुन पुगेका छन् है। यो कुराले धेरै दुखित बनाएको छ साथीहरू। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि उहाँको फ्यामिलीसम्म तकसम्म पुगोस् हैन, उद्धार गरून्। र अर्को कुरा के भन्न चाहन्छु भनेपछि यदि आफ्नै देशमा काम गर्ने वातावरण भएको भए हाम्रो यस्तो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अकालमा ज्यान फाल्नु पर्थेन होला। हाम्रा देशका चोर नेताहरूले गर्दा नै हाम्रो नेपाली दाजुभाइहरूले दुःख पाउनु परेको छ, अर्को देश आउनु परेको छ काम गर्नको लागि। के गर्ने अब, खानुको लागि पापी पेटको सवाल छ, काम गर्न गरे खानु पुग्दैन हैन। अब आफ्नै देशमा काम गर्थे पुग्दैन, काम गर्ने वातावरण सिर्जनै छैन। हाम्रा देशका यी चोर नेताहरूले गर्दा नै हामी नेपाली दाजुभाइहरूले दुःख पाउनु परिरहेछ, अकालमै मृत्यु हुनु पुगिरहेछन्। यी देशका चोर नेताहरूले गर्दा हो कि यो सबै कुराहरू भइरहेछ कि अर्को देशमा आउनु परिरहेछ। त्यही भएर क्या यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र ताकि उहाँको फ्यामिलीसम्म पुगोस् र यस्ता भ्रष्टाचारी नेताहरूलाई छोड्नु हुँदैन अब हामी युवाहरूले क्या, त्यही भन्न चाहन्छु। जय नेपाल। बित्ने मृत्यु हुनेहरूलाई हार्दिक सभापूर्ण हार्दिक श्रद्धाञ्जली र घाइतेहरूलाई छिटोभन्दा छिटो उनीहरूको उद्धार होस्, उपचार होस्, राम्रो होस्, त्यही भन्न चाहन्छु।